NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
बाढी, पहिरो र डुबानले जनजीवन अस्तव्यस्त भएको छ। दुई दिने झरी र वर्षाले ठुलो जनधनको क्षति भयो। काठमाडौँ उपत्यका चुर्लुम्म डुबेको छ, जताततै समस्या छ। उद्धार पहिलो प्राथमिकता, त्यसपछि राहत। जनताको भनाइ छ, चाडबाड आइरहेको छ। अब के गर्नु पर्ला त? हामी विपद व्यवस्थापनमा कहाँ चुक्यौँ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज हाम्रो बिचमा दुईजना रियल हिरो हुनुहुन्छ। एकजना व्यक्ति तपाईँहरूले आज दिनभरि नै सामाजिक सञ्जालमा सरकारले गर्न नसकेको काम गरेर स्याबासी बटुल्न सफल व्यक्तित्व हुनुहुन्छ, चणिकलाल तामाङजी। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
आराम हुन्छ?
हजुर ठिक छ, एकदम ठिक छ।
तपाईँले कसरी बचाउनुभयो, कसरी उद्धार गर्नुभयो?
बिहान सर, म बिहान उसमा खोला बढ्यो भने चाहिँ म बाहिर निस्केको थियो। बाहिर निस्केर चाहिँ म तपाईँको त्यहाँ तल गएर हेर्दाखेरि तपाईँ खोला त बढिरहेको रहेछ, खोला बढिरहेको रहेछ। अनि एकछिन खोला बढ्यो भनेर म त्यहाँ हेरेर बसेँ कि सर, एकछिन हेरेर बस्यो। हेरेर बस्दाखेरि तपाईँको खोला त ठुलो आइसकेछ। ठुलो आइसकेपछि तपाईँ माथिबाट चाहिँ तपाईँको मान्छे बगाएर ल्याएछ सर।
मान्छे बगाएर ल्याएछ?
हजुर हो, मान्छे बगाएर ल्यायो।
त्यसपछि तपाईँ?
हजुर म हजुर उद्धारमा लाग्यो।
उद्धारमा लाग्नुभयो?
हजुर।
कसरी लाग्नुभयो, कसरी उद्धार गर्नुभयो?
कुनामा बसिरहेको थियो सर, होइन?
कुनामा बसिरहनु भएको थियो?
हजुर, कुनामा बसिरहेको थियो। अनि पछि माथिबाट मान्छे बोकेर आएको देख्यो सर। देखेपछि चाहिँ तपाईँको म चाहिँ त्यो आयो भनेर चाहिँ त्यहाँदेखि चाहिँ अनि सिधै म हाम फालेँ कि तपाईँको।
तपाईँ हाम फाल्नुभयो?
हजुर हो, पानीमा हाम फालेँ।
पानी हाम फाल्नुभयो?
हजुर हो, पानीमा हजुर हो।
उद्धार गर्नुभयो? सरकारले गर्न सकेको काम तपाईँले गर्नुभयो?
अब माथिबाट बगाएर ल्याएको रहेछ, अब त्यो त गर्नै पऱ्यो, हाम्रो मानवताको हिसाबले त अब गर्नै पऱ्यो नि सर।
डाक्टर डिजन भट्टराईजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। प्रवक्ता हुनुहुन्छ विपद जोखिम व्यवस्थापन प्राधिकरणको। तपाईँले व्यवस्थापन गर्न सक्नु भएन है, विपद व्यवस्थापनमा तपाईँहरू चुक्नुभयो नि भट्टराईजी।
होइन, विपद व्यवस्थापनमा आज पनि दिनरात नभनिकन बीसौँ हजार हजारौँ सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। हिजोदेखि चिडियो साहबहरू, स्थानीय जनप्रतिनिधिहरू लागिरहनु भएको छ। हामी केन्द्रमा बसेर पनि केन्द्रमा गृह मन्त्रालय माननीय गृहमन्त्रीज्यूको नेतृत्वमै पुरै पुरै टिम लागेको छ। आज कार्यवाहक प्रधानमन्त्रीज्यूको नेतृत्वमा सबै मन्त्रालयका सबै मन्त्रीज्यूहरू सचिव बसेर पनि समन्वय काम भइरहेको छ। त्यस कारणले गर्दा सबै निकायहरू पुरै क्रियाशील भएर लागिरहेका छन्।
होइन, सबै निकाय क्रियाशील भयो क्या, तर व्यवस्थापनमा चुक्यो नि त। खोइ त विपद व्यवस्थापन गर्न तपाईँले सकेको? आज काठमाडौँ चुर्लुमा डुब्यो, भक्तपुर ललितपुर चुर्लुमा डुब्यो, वैकल्पिक उपायहरू तपाईँले दिन सक्नु भएन।
काठमाडौँ पानी परेपछि सबै कुरोमा डुब्छ, पानी परेपछि
तर त्यसको लागि पनि त दूरदर्शिता चाहिन्थ्यो नि त। खोइ त दूरदर्शिता देखाएको तपाईँहरूले?
पानी परेपछि
बस्ती चुर्लुमा डुब्यो नि त अधिकांश।
पानी परेपछि डुब्छ र पानी डुबिसकेपछि हाम्रो सम्पूर्ण सुरक्षाकर्मीहरू तत्कालै परिचालित हुनुभएको छ।
भएको छैन, म धेरै ठाउँ पुगेको छु, तत्कालै परिचालन कहीँ पनि भएको छैन।
तर होइन कुन ठाउँ हजुर पुग्नुभयो, तर उहाँहरूले हिजोदेखि
म आज ललितपुर, भक्तपुर र काठमाडौँको महत्त्वपूर्ण ठाउँ पुगेको छु।
होइन, तर हजुरलाई कसरी सूचना होइन, सूचना
बल्खुमा तत्कालै परिचालन भएन, बल्खुमा,
होइन, सुरक्षाकर्मीहरू जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार सबै सुरक्षाकर्मीहरू काठमाडौँमा मात्र आज 6000 भन्दा बढी नेपाली सेना, सशस्त्र प्रहरी बल र सशस्त्र प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीहरू सबै फिल्डमा खटिनु भएको छ।
नक्खुमा, गरको पाखामा तपाईँहरू जानुभयो, 10 बजेपछि पुग्यो सेनाहरू उद्धार गर्नको लागि।
उहाँहरू रातभरि पनि धेरै सुत्नु भएको छैन। के अरे सिडिओ साहबहरू पनि लागिरहनु भएको छ। हो, पक्कै पनि विपद भनेको अपेक्षित हुँदैन, सबै कुरा एकदमै मिल्ने कुरा त हुँदैन, केही केही कुराहरू काहीँ त्यसैले त हामीले केही व्यक्तिहरूलाई हामीले गुमाउन पुगेका छौँ होइन। त्यस कारणले गर्दाखेरि अहिले देशभरिको तथ्याङ्क हेर्ने हो भने 50 जनाभन्दा बढी व्यक्तिहरूको निधन भएको छ, दुःखद निधन भएको छ।
अहिलेसम्म तपाईँको तथ्याङ्क के छ भन्नुहोस्?
उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो 50 जना जति अझै 50 जनाभन्दा बढी चाहिँ
बढी छ तथ्याङ्क, 103 जना बेपत्ता भएको छ अहिलेसम्म।
केही बढीहरू घाइ, केही बढी 50 जनाभन्दा बढीहरू बेपत्ता हुनुभएको छ। र यो फ्लेक्सिबल तथ्याङ्क हो, यो हामी तथ्याङ्क सङ्कलन गरिराखेका छौँ र 26 जनाभन्दा बढी घाइते हुनुभएको छ र अहिलेसम्म को अवस्था यही हो।
पुरा खिची, अब तपाईँ पनि उद्धारकर्ता हुनुहुन्छ, के पाउनुभयो दिनभरिको अवस्था भन्नुहोस् त, तपाईँले के गर्नुभयो?
हामी त बिहानै अविरल वर्षा भएपछि रातिबाटै हिजोदेखि नै कन्टिन्यू पानी आइरहेको थियो। करिब करिब राति 3 3:30 बजेपछिको अवस्थामा हामी जाग्यौँ। जागिसकेपछि त्यो बस्तीमा पानी खोलो कस्तो आएको छ, कोर्डिनेसन के छ, कन्टिन्यू रूपमा त्यही सेपमा हामी आफै हेरिरहेको थिएँ। किनकि म ललितपुर महानगरपालिका वडा नम्बर 25 नखुटोल, त्यहाँ सुगम बस्ती भन्छ, त्यो नामै हामीले राखेका थियौँ। त्यहाँको म टोलको अध्यक्ष पनि हुँ। त्यहाँ पछि परेको टोललाई विकास गर्नको लागि लाग्ने भनेर त्यहाँ हामीले अलग्गै टोल बनाएका छौँ। त्यही संरचना अन्तर्गत हामी बिहानदेखि कन्टिन्यू लाग्दै गर्दाखेरि उज्यालो भइसके जति बेला खोलो देखियो त्यो बेला अहिले जुन नखु कोरिडोरको सीमाङ्कन बनाएको वालहरू दुईतिर छन्, त्यो सेपभन्दा माथि खोलो आएको थिएन पहिला, त्यही संरचना थियो बिहान उज्यालो हुँदासम्म। जब क्रमशः 5 बज्दै आयो, 5 5:30 बज्दै आयो, त्यो खोलो चाहिँ बढ्दै आयो र संरचनाले ती हिजो बनाएका जो संरचना थिए तीलाई पार गर्दै खोलो माथि बढ्दै आयो। त्यो अवस्थामा अब बस्तीहरू छेउछाउका भएका सबैतिरको चाहिँ अब डुबान हुने स्थिति सबै निक्ल्यो। त्यसपछि हामी घरबाट बाहिर निक्ल्यौँ, बाहिर निक्ल्यौँ, हामी टोलबाटै निक्ल्यौँ, वापस टोलबाटै निक्ल्यौँ।
तपाईँ घरबाट बाहिर निस्किनुभयो टोलबाटै,
त्यहाँबाट नक्खु डोलको चाहिँ पुल छ त्यहाँ, हामी त्यहाँ गएर हेऱ्यौँ। त्यहाँ जाँदाखेरि त्यहाँ 3-4वटा घर बगाइसकेको थियो, बस्तीको त्यो टहराहरू सबै बगाइसकेको थियो।
कति बजेको समय थियो?
बिहान त्यहाँ हामी हुँदाखेरि करिब करिब त्यही 6को हाराहारीमा हो, हामी त्यहाँ पुग्ने बेला 5:30देखि 6को बिचमा हामी त्यहाँ पुगिसकेका थियौँ। त्यसपछि कन्टिन्यू रूपमा के भयो भने मान्छेका घरहरू तलका डुबेका थिए, सामानहरू सबै डुबेका थिए, अप्ठ्यारा थियो। कई ठाउँमा हामीले वालहरू भत्कायौँ, भत्काएर भित्र पसेर हामीले गएर त्यो सामान निकाल्दै माथि राख्दै गर्दाखेरि करिब करिब हामी 4वटा घरको हामीले त्यसरी उद्धार गऱ्यौँ लगातार रूपमा। स्थानीयलाई कोही हेरेर बस्ने तमासा हेर्ने पनि थिए, फोटो खिच्ने पनि थिए, तर हामी त्यो त्यतातिर गएनौँ, हामी काम गर्न लाग्यौँ त्यहाँ मेसेजसँग। स्थानीय पनि दाजुभाइ दिदीबहिनीहरू लाग्नुभयो, खट्नुभयो। त्यो हुँदाहुँदै उता फेरि
तपाईँको टोलमा चाहिँ कतिजना उद्धार गर्नुभयो तपाईँहरूले? ठ्याक्कै
हामीले अहिलेसम्म 5वटा घरको चाहिँ 5देखि 6वटा घरको सबै सामान चाहिँ उद्धार गरेर राखेका छौँ। 2टा घरमा जुन घरमा अहिले घर बन्दै गरेका
सामान उद्धार गर्नुभयो, व्यक्तिहरू मान्छेहरू को को उद्धार गर्नुभयो?
भने व्यक्ति त त्यही ठाउँ हो जहाँ हाम्रो चाहिँ अहिले चाहिँ 2जना बेपत्ता हुनुहुन्छ, 3जनाको हाम्रो उद्धार भइसकेको छ, 3जना भइसक्यो।
3 जनाको उद्धार भइसक्यो।
3जना मध्येमा उहाँ जुन चाणक्यले चाहिँ निकाल्नु भयो नि 2जना, उहाँहरू पनि पर्नुहुन्छ भने एकजना त आफै चाहिँ बाहिर निक्लेको हामीले चाहिँ थाहा पायौँ। 2जना बेपत्ता भएको चाहिँ अहिले पनि इन्फर्मेसन छ, क्लियरै हो,
तामाङजी, तपाईँले 2 जनाको उद्धार गर्नुभयो, तपाईँ खोलामा हाम फाल्नुभयो, तपाईँलाई डर लागेन?
हजुर सर। हजुर हजुर। होइन सर, म किनकि तपाईँको म चाहिँ हजुर हजुर हो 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 किनकि तपाईँको म चाहिँ अब पहिलादेखि नै खोलामा पौडी खेल्ने बानी छ कि मेरो चाहिँ घर चाहिँ हजुर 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 हो हजुर हो घर चाहिँ मेरो काभ्रे तिमाल हो होइन।
ठ्याक्कै भन्नुहोस् है, पानी त एकदम धेरै थियो बाहा त, खोलामा पौडी खेल्ने बानी थियो तपाईँको, तपाईँ पौडीको खेलाडी, पौडीबाज हो तपाईँ,
हजुर हो हजुर हो। अनि गाउँमा तपाईँको पौडी खेल्ने अब सुरु गर्ने
त्यसो पानीमा तपाईँलाई हाम फाल्न डर लाग्दैन?
त्यस्तो लागेन मलाई चाहिँ सर, लागेन हजुर हो।
लागेन।
म सिधै बोकेर आयो मान्छे होइन, बोकेर आएपछि म आयो देख्यो त्यो हेरेर बस्ने कुरो भएन सर, त्यही कारण चाहिँ म चाहिँ सिधै हम्फालेर तानेर ल्याएँ सर।
मान्छे बगेर आएको तपाईँले देख्नुभयो, चुप्लाएर बस्ने कुरा भएन। ए तपाईँ हाम फालेर ती मान्छेलाई तानेर नल्याएको भए सरकारले त बचाउन सक्ने अवस्था थिएन त्यतिखेर, सरकारका समय त त्यहाँ थिएन, खोला
हजुर हो। त्यो त खोलै खोलै जान्थ्यो सर,
कोही पनि थिएन।
खोलै जान्थ्यो, त्यो मान्छे बाँच्ने अवस्थामा हुन्थेन।
खोलै खोलै जान्थ्यो सर, अवस्था थिएन सर।
तपाईँले दुईजनालाई आज जीवनदान दिनुभयो, नयाँ जीवन दिनुभयो।
त्यो त अब त्यो अब मैले गर्नुपर्ने त्यो जुरेको रहेछ, अब के गरौँ सर। अब
मणिलालजी, तपाईँले उनीहरूसँग कुरा गर्नुभयो, उद्धार गरेका मान्छेहरूसँग कुरा गर्नुभयो, के भन्यो उनीहरू?
त्यो हस्पिटल ल्याएदेखि त म कुरो गर्नु पाएन सर।
कुरा गर्न पाउनु भएन।
हजुर हो।
तपाईँले यस्तो उद्धार आज मात्रै गर्नुभयो कि पहिला पनि गर्नुभएको थियो?
म तपाईँको यहाँ बसेको त काठमाडौँ बसेको त धेरै भएको छैन सर होइन। म गाउँ म लगभग 5 वर्ष जति भयो सर, 5 वर्ष।
काठमाडौँ बसेको कति भयो?
बिहे गरेर म गाउँमै बस्थेँ सर, गाउँमै बस्थेँ हजुर।
त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो? गाउँमै बस्नुहुन्थ्यो।
गाउँमै त गाउँमै हुर्किएको मान्छे, अब गाउँ सुनकोसी छेउमा थियो मेरो त, काभ्रेमा त होइन, त्यहाँदेखि सुनकोसी छेउमा थियो। अब गाउँमै अब यताउता गर्ने, अब खेतीपाती गर्ने गर्थ्यो। अहिले काठमाडौँ आएर चाहिँ अब हल्का रङको काम गरेर बसेको थियो, त्यतिकै बसिरहेको थियो।
आज जनताले वा वा भन्दाखेरि कस्तो महसुस गर्नुभएको छ?
अब उद्धार त अब गरेँ सर, अब
सरकारले गर्न सकेका काम एकजना व्यक्तिले गर्नुभयो, दुईजनालाई उद्धार गरेर बचाउनु भयो,
त्यो त गरेँ सर। अब त्यो अब त्यति मलाई त त्यस्तो भयो भनेर मलाई त थाहा पनि थिएन भनेर हजुर।
थाहा पनि थिएन। तर मिडियाले तपाईँलाई खोज्यो नि त।
अनि सरले गर्नुभयो, त्यहाँदेखि मलाई थाहा भएको, थाहा नै थिएन मलाई त।
पूर्णजीलाई चाहिँ कसरी थाहा भयो?
होइन, विशेष गरी उहाँको जब चाहिँ हामी यता उद्धार गर्दै थियौँ त्यही बेला आइसकेपछि उहाँले चाहिँ जुन नानी बाबुलाई निकाल्नुभयो बाहिर, मलाई तुरुन्तै खबर आयो टोलको अध्यक्ष म त्यहाँ गएँ। अनि ती नानीहरूलाई हामीले अशोक सिंह पूर्व डिआइजी सर हुनुहुन्छ नि, उहाँले पाटन हस्पिटल ल्याउनु भयो। त्यसपछि उहाँले पाटन हस्पिटलतिर केयर गर्नुभयो भने मैले के गरेँ भने यत्रो चाहिँ साहस गरेर जुन तरिकाले गर्नुभयो उहाँको सम्मानमा भए पनि मैले एउटा फोटो र भिडियो राखिदिनुपर्छ भनेर मैले पानीकै बेलामा फोन त्यति राम्रो थिएन, डाटा चलाएर मैले एउटा सानो भिडियो उहाँको थोरै भिडियो बनाएँ। भिडियो बनाइसकेपछि मैले नाम
उहाँले पानीमा हाम फालेर उद्धार गरिरहेको भिडियो तपाईँले बनाउनु भएको थियो, त्यो गर्न पाउनु भएन।
होइन त्यो गर्न पाइनँ, मैले त्यो चान्सै पाइनँ। मैले त एकैचोटि निकालेर पाटनमा हस्पिटलमा बिरामी त हामी त बिरामी त रोकेर राख्ने कुरो भएन, तत्काल हामीले चाहिँ अशोकजीसँग यता पठाउनु भयो, म त्यहाँ गएर
त्यो भएन,
उहाँ हाम फालेर उद्धार गरेको तपाईँहरूसँग तस्बिर छैन, भिडियो
उहाँको फोटो छैन
मान्छे थिएन जब त्यहाँ त धेरै
भिजुअल छैन।
छैन, मान्छे नै थिएन,
थिएन मान्छे, जब 4जना मेरो शिरमा थियो, मेरो छोरी थियो, एउटा मगर्नी पनि थियो, 4जना थियो। त्योभन्दा माथि अगाडि चाहिँ त मान्छेहरू तपाईँको अब यताउता यसो सामानहरू समात्ने क्रम गइरहेको थियो अलिकति माथि।
उहाँले साहस गर्न सक्नु भएन।
त्यसो भए तपाईँले चाहिँ पहिलोपटक फोटो पोस्ट गर्नुभयो पूर्णजी,
हो, मैले फर्स्ट पर्सन मैले त्यहाँ गएर तुरुन्तै ल्याएर फोटो चाहिँ पोस्टमा हालिदिएँ। त्यसपछि भीमजीले फेरि त्यसैलाई चाहिँ हालिदिनु भएछ फरक तरिकाले। 4 घन्टा भनेर फ्याट देखिसकेपछि ए यो होइन है भीम सर भनेर मैले भनेर राखिदिएँ। त्यसपछि करेक्सन गर्दै गयो। हामीले त 3जना मात्रै भन्ने थाहा थियो, पछि 2जना भने त हामीले पछि मात्रै थाहा पायौँ, किनकि हामीले त्यो
पछि तपाईँको 5जना रहेछ हजुर।
तपाईँलाई थाहा भयो, त्यसपछि राज्यलाई थाहा भयो।
देखेनौँ त पहिला।
होइन, पक्कै पनि उहाँ जुन ढङ्गले उहाँले गर्नुभयो यो कामको निम्ति तपाईँहरूलाई उहाँहरूलाई हामी धन्यवादै दिन चाहन्छौँ।
भट्टराईजी तपाईँहरूले पनि त मूल्याङ्कन गर्नु पऱ्यो नि त। धन्यवाद दिएर मात्रै पुग्दैन, राज्यले त पुरस्कृत गर्नु पऱ्यो।
वास्तवमा ठिक छ त्यो कुराहरू।
उद्धार गरेर दुईजना मान्छेको ज्यान बचाउनु भयो उहाँले, सरकारको काम हो नि त।
त्यस कारण पहिलो कुरा त हामीले हो, त्यस कारण त पहिलो उहाँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँलाई यसको निम्ति।
सहयोग गर्ने, समर्थन गर्ने, पुरस्कार दिने। गृहमन्त्री रमेश लेखकलाई भन्नुहोस् न पुरस्कार दिनुपर्छ भने, अब त सबैले भन्न थालिसके, सिफारिस गरौँ न, उहाँलाई त पुरस्कृत गर्नुपर्छ।
ठिक छ, तपाईँको सिफारिसप्रति मेरो पनि समर्थन छ।
त्यसो भए भट्टराईजी, अहिलेको अवस्थामा छ नि, अब हाम्रो राज्य संयन्त्रले के के गर्नुपर्छ विपद व्यवस्थापनमा? 1 2 3
पहिलो कुरा त हामीले विपद संवेदनशील संस्कृति बनाइनौँ। हामीले अस्ति सतर्कताका जुन सूचनाहरू जारी गरेका थियौँ त्यसमा सबैले त्यसलाई पूर्ण रूपमा पालना गरिदिएको भए पनि सायद अझै हामी अलिकति यो क्षतिलाई अझै घटाउन सक्थ्यौँ।
तपाईँले के भनेर सूचना जारी गर्नुभएको ठ्याक्कै त्यतिखेर?
हामीले यो ठुलो वर्षा हुँदैछ, यो वर्षामा चाहिँ सकेसम्म मान्छेहरू आफू सुरक्षित कसरी होइन्छ, आफ्नो कुन ठाउँमा बसेको छु, अब खोला किनारमा घरहरू छन् कि छैनन्, अथवा पहिरोको जोखिममा हाम्रा घर कस्ता छन् भन्ने कुरामा स्वयं जनता पहिले सचेत हुनुपर्छ। त्यस पछाडि आफू जोखिममा भएको कुरा जानकारी नजिकको स्थानीय जनप्रतिनिधिलाई गराउने, सुरक्षाकर्मीलाई गराउने भन्ने कुरा लगायतका हामीले केही बुँदाहरूमा हामीले जनतालाई सूचना जारी गरेका थियौँ। त्यसमा अब रात्रिकालीन त्यसमा चाहिँ हामीले राति यात्रा नगर्ने लगायतका विषयहरू पनि त्यसमा जोडिएका थिए। र अब आज पनि धेरै यात्रुहरू बाटोमा अलपत्र छु भन्नुभयो, हामीले त्यति मजाले सकेसम्म यात्रा नगर्नुहोस् है भनेपछि यात्रा
यात्रुहरू त ठुलो समस्यामा छन्, मलाई फोन आइराखेको छ हरेक ठाउँबाट, ल उनीहरू ऋषिजी आउनु पऱ्यो भनेर।
हो समस्यामा हुनुहुन्छ उहाँहरू। त्यो हामीलाई धेरै त्यो जानकारी सकेसम्म हामीले त्यसलाई उहाँहरूलाई अहिले त अलिकति केही ठाउँहरूमा चाहिँ पानी कम भयो, अहिले चाहिँ बाटो सुचारू हुने कामहरू जारी भइराखेको छ, नत्र भने पानी परिरहेको, पानी पर्दा पर्दै पनि धेरै ठाउँमा बाटो सुचारू गर्नको निम्ति सडक विभागले एकदम क्रियाशील भएर काम गर्नुभयो, जसले गर्दा केहीलाई हामीले बाटो सुचारू पनि गरियो, तर कतिपय ठाउँमा चाहिँ गर्न सक्ने अवस्था पनि थिएन होइन। मौसम प्रतिकूल मौसम थियो, कतिपय प्रतिकूल मौसम भएको कारणले गर्दा प्रभावकारी रूपमा चाहिँ उद्धारमा पनि त्यसले समस्या ल्याएको थियो। त्यस कारणले यी विविध चुनौतीका बावजुदहरू पनि लगभग काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले अत्यन्तै जोखिममा भएका, उच्च जोखिममा भएका 1500 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ उद्धार गर्नुभएको छ होइन। त्यस कारणले यो गरेको यो पक्षलाई पनि हामीले उत्तिकै हामीले प्रशंसनीय कामको उत्तिकै सम्मान गर्नुपर्छ भन्ने लाग्छ।
होइन, विपद जोखिम व्यवस्थापनमा तपाईँहरूले अपनाउनु भएको नीति मापदण्ड त्यति सफल भएको देखिन्छ?
यो आज यो त परिणाम हो होइन।
देखिन्छ परिणाम।
यो परिणाम किन हो भन्दा हामीले वर्षौँदेखि कस्तो बनायौँ त? हामीले बनाएको यो काठमाडौँको रूपरङ्ग, हामीले ढललाई सही ढङ्गले व्यवस्थापन गरिदिएको भए, खोलाको राइट अफ वेलाई चाहिँ हामीले सही ढङ्गले व्यवस्थापन गरेको भए, त्यही त किन हामीले वर्षौँदेखि गरेको गलत गलत क्रियाकलापको परिणाम हो।
पानी आउने बित्तिकै काठमाडौँ डुब्छ नि त, किन? कारण के? कसरी सडकमा पानी बग्छ, किन बगिराखेको छ?
हो यो किनभने हो
मैले आज चार ठाउँमा देखाएँ काठमाडौँमा सडकमा पानी पानी,
अव्यवस्थित सहरीकरण भनेकै यही हो। हामीले व्यवस्थित सहरीकरण बनाउन सकेनौँ।
नारायणी दरबारको जताततै पानी, किन यस्तो हुन्छ?
यसबाट पाठ सिकेर व्यवस्थित सहरीकरणमा लाग्नु पर्यो, ढललाई व्यवस्थापन गर्नु पर्यो, खोलाको राइट अफ वेलाई
ढलको व्यवस्थापन किन गर्न सक्नु भएन?
होइन। र यो त रातारात गरिने कुरा होइन, यो विकासको एउटा मोडल, हामीले कस्तो विकासको मोडल अवलम्बन गऱ्यौँ होइन, हामीले यसको मतलब हो यो त राम्रो भइरहेछ नि।
माइतीघर मण्डलाको अवस्था देख्नु भएन? पानी पर्ने बित्तिकै डुब्यो नि।
त्यस कारण हामीले गरेको अहिले जुन विकासको मोडल अवलम्बन गरेका छौँ त्यसमा हामी
हो अवश्य
सिंहदरबार अगाडि त्यस्तो हुन्छ भने अन्त के भइराखेको होला भट्टराईजी?
रिथिङ्क गर्नुपर्छ। ठिक हो, हजुरले भनेको कुरा मेरो समर्थन यो अर्थमा छ कि हामीले जुन ढङ्गको विकासको व्यवस्थापन गऱ्यौँ त्यो ठिक थिएन। हामीले जोखिम न्यूनीकरण विपदलाई सोचेर हामीले हाम्रा संरचना बनाएनौँ। आज पनि आफू बस्ने घर कहाँ छ भन्ने कुरा ख्याल नगरी खोलाको किनारमा, खोलाको राइट अफ वेमा घर बनाउँछौँ होइन। अब हामी विभिन्न नाममा आफ्नो घर बस्ने ठाउँ छैन भन्ने नाममा खोलाको बिचमा साना साना बस्तीहरू बनाउँछौँ होइन। त्यो कुराले गर्दा पनि विपदका जोखिमहरू बढेका छन्। तर ती कुरालाई करेक्सन गर्दै जानुपर्छ भन्ने कुरामा हाम्रो पनि ध्यान गइरहेको छ।
पूर्ण केसीजी, अब हामीले के गर्दाखेरि काठमाडौँ उपत्यकाका समस्याहरू छन् नि, बाढी पहिरोको समस्या पनि काठमाडौँवासीले भोग्नु परिराखेको छ।
हो।
देशको राजधानीमा यस्तो काम, यस्तो घटना,
यो मैले बुझेको के हो भने अहिलेसम्म पनि जुन लङ टर्म भन्छ नि प्लानिङ बनाएर राज्य हिँडिसकेको मैले देखेँ महसुस गरेको छैन। किनकि जे बनाइन्छ अब खोलाको छेउछाउमा बस्तीहरू अहिले पनि टन्नै छन्, चाहे सुकुम्बासीको नाम होस् चाहे सर्वसाधारण नाम होस्, जति पनि छन्। र त्यसको छेउछाउमा पानीकोदेखि काम ल्याउन सजिलो हुन्छ खोलाबाट भनेर होस्, चाहे विभिन्न माध्यमबाट होस्, छेउछाउमा टहरा बनाउने बस्नेदेखि निश्चित मापदण्ड छुट्याउने र बाहिर राख्नु पर्यो। जुन खोलाका छेउछाउमा बस्तीहरू छन् नि तिनीहरूलाई निश्चित दूरीभन्दा अलिक टाढा राखिदिएपछि फरक हुने। टहरा बनाउनेले पनि भाडाको नाममा सबैले चाहिँ जहाँ पनि टहरा बनाउन दिइदिने व्यवस्था गर्ने, राज्यले तोक्नु पऱ्यो नि त योदेखि पाइन्न भनेर। खोलाको सतह पनि जुन बनाइएका छन् बागमतीदेखि ल्याएर नखुकोइटो जहाँसुकै त्यो सतह यतिसम्म माथि आउँछ भनिसकेपछि त्यही अनुसारको ड्याम बनाउने कि त्यस्तै बनाउने। जस्तो ढलको कुरा गर्नुभयो हजुरले, काठमाडौँ उपत्यका यत्र ढल विभागको सेप बनाएको छन्, लगेर के सिधै खोलामा राख्ने हो? ढलको लागि त त्यही अनुसारको ठुला मापदण्ड बनाएर साइडमा राखे पो त्यो खोलो बिग्रिन्न, गनाउँदैन, होइन?
ढल व्यवस्थापन त काठमाडौँका छ नि संयन्त्र चुकेको छ, हेर्नुहोस् धेरै चुकेको छ।
त्यो देखिँदै देखिन्न, चुकेको छ। अब इन्जिनियरिङ कन्सेप्ट कहाँ कसरी गर्नुहुन्छ मलाई थाहा छैन। पहिला आएर चाहिँ के गर्नुहुन्छ, सुरुमै बाटो पिच गर्नुहुन्छ अनि काटेर फेरि ढल हाल्नुहुन्छ, अनि फेरि भएर खानेपानी काटेर हाल्नुहुन्छ। खै दूरदर्शिता, पहिला त सुरुमा त हामी कहाँ आउनु पऱ्यो, खानेपानी हुनु पऱ्यो, ढल हुनु पऱ्यो। अनि अहिले आएर के छ, ढल बिच बाटोमा राखिएको हुन्छ, खानेपानी पनि बिच बाटोमा राखिन्छ, साइडमा राखे के हुन्छ? सेप बनाउँदाखेरि राज्यको पोलिसीमा सोच्नु पर्दैन, प्लानिङ सेपमा गर्नु पर्दैन। यत्रो संविधान छ। मैले अहिले नेपाल सरकारले अरूमा मैले कमी कमजोरी त्यति धेरै देख्दिनँ, किनकि विपदले घन्टी बजाएर आउँदैन कहीँ पनि, यो यथार्थ कुरो हो। तर हिजोबाट प्रशासन फिल्डहरूलाई यसो खोलाको तटीय क्षेत्रमा नजिक नजिक पठाइदिएको भए कहीँ सेफ भइदियो भए कहाँ के भइरहेछ भन्ने इन्फर्मेसन गरिदियो भए अलि सहिलो हुन्थ्यो, त्यति मात्रै हो, नत्र अरू त के हुन सक्थ्यो।
आज त नदी र खोलाको किनारामा त बस्तीहरू त चुर्लुमा डुबे, हेर्नुहोस्
त्यो अलिकति कमजोरी डुबे, असाध्यै डुबे, खत्तम छ। अब चोभारको, त्यो चोभारको सेपमा मैले त केसम्म देखाएको छु भने चोभारमा देखेँ नि त्यहाँ जुन संरचना अहिले त्यो चोभार त फेरि काट्नुपर्ने भयो हामीले, नकाटेपछि के काठमाडौँ बस्तीलाई पोखरी बनाउने?
खत्तम छ क्या, विकराल अवस्था छ।
आज जस्तो भोलि आउँदैन, आउँछ नि। हो, त्यो भएर चोभारलाई काटेर त्यो सेप बनाउनु पर्यो। जहाँ जहाँ नदीका छेउछाउका ड्यामहरू छन् त्यसलाई अलि हाइट बेसी बनाएर गर्ने र घरको पनि त्यही अनुसार संरचना बनाएर बाहिर बनाउन सक्यो भने केही राहत हुन्छ। सबै त भन्न सकिन्न तुरुन्तै, मलाई लाग्छ जहाँसम्म लाग्छ त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ।
चणिकलालजी, आज मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँले उद्धार गर्नुभयो, दुईजनालाई बचाउनु भयो,
हजुर
अब तपाईँ यो विपद व्यवस्थापनमा सरकारसँग मिलेर काम गर्न चाहनुहुन्छ
हजुर सर। अब सरकारले भयो म भन्यो भने त अब गर्छु।
कि तपाईँ आज उद्धारकर्ता त हो नि,
हजुर
सरकारले गर्ने काम तपाईँले गर्नु हो, एकजना नागरिकले गर्नु हो तामाङजी।
हजुर हजुर सर हजुर
त्यसमा म तपाईँलाई स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। प्राइम टाइम टेलिभिजनले पनि तपाईँलाई छ नि आज अभिनन्दन गर्न चाहन्छु, राम्रो काम गरेर हामी अभिनन्दन गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
हामी दिनभरि नै प्रत्यक्ष प्रसारणमा छौँ,
हजुर
सबै ठाउँमा जाँदाखेरि जनताहरूको बिचल्ली छ, रोइरहेछन्, कराइरहेछन्, के खाने कसरी बस्ने भनेर भनिराखेका छन्, जनता पीडामा छन्।
हो हजुर
तपाईँलाई के लाग्छ,
हजुर सर
मान्छेले जीवनमा जन्मेपछि के के गर्नुपर्छ? आफ्नो काम कर्तव्य हुन्छ नि, त्यो पुरा गर्नुभयो तपाईँले।
हजुर हजुर सर, हजुर सर।
अरूको उद्धार गर्नुपर्छ, अरूलाई बचाउनुपर्छ,
मेन पहिला तपाईँको अरूको पनि गर्नु पऱ्यो नि सर, अरू गरेपछि पो अब आफ्नो हुन्छ।
जनतालाई साथ दिनु पर्यो, जनतालाई बचाउनु पर्यो, जनताको समस्या समाधान गर्नु पर्यो।
हजुर
त्यसमा तपाईँ लाग्नुभयो। आज तपाईँले गरेको कामको छ नि, फेरि त बताउनुहोस् त के के गर्नुभयो बिहानदेखि?
हजुर। बिहानदेखि तपाईँको त्यही हो, म बिहानै उठेको थियो होइन, जो तपाईँको सुरुमा त 5:30 म उठ्यो।
कति बजे? 5:30मा
हजुर, उठ्ने बेलामा चाहिँ पहिला उठेर म बाथरुम जानु, बाथरुम भन्नु सर सिधै भनौँ होइन, बाथरुम गएर म झ्यालबाट हेरेँ, हेर्दाखेरि खोला बढेछ तपाईँको, खोला बढ्यो भनेर म तपाईँको दौडेर तल हेर्नु गएँ क्या म तपाईँको।
खोला बढेछ, दौडेर हेर्न जानुभयो नि,
हजुर हो, दौडेर गएर तल हेरेर बसेँ तपाईँको।
हेरेर बस्नुभयो।
हजुर हेरेर बस्दै त्यो मान्छेहरू त्यहाँ माथितिर चाहिँ तपाईँको अब के हो यताउता अब काठसाठ यताउता के उठाइरहेको रहेछ क्या मान्छेहरूले, उठाइरहेको छ, त्यो माथिल्लोपट्टि उठाइरहेको छ। अनि खोला बढ्यो भनेर म तलपट्टि आएर हेरेर बस्यो तपाईँको, खोला धेरै बढ्यो होइन सर, हेरेर बस्दाखेरि चाहिँ के भयो, अनि मेरो नानी र अनि मेरो श्रीमती पनि आयो आयो आयो, अनि एउटा मगर्ने बहिनी पनि आयो।
ग्यासहरू पनि थियो
अनि उहाँले चाहिँ त्यहाँ बसिरहेको थियो, हामी चाहिँ बसिरहेको थियो तपाईँको, त्यहीँ बसेर हेरेर बस्दाखेरि तपाईँको हजुर खोला बढ्दैछ, हामी त्यहाँ खोला छेउमा बढी झन् झन् बढ्यो, झन् झन् बढिरहेको छ कि सर, झन् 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 ठुलो, झन् झन् ठुलो बढ्यो कि।
तपाईँहरू खोला हेरेर बसिरहनु भएको थियो। खोलामा पानी बढिरहेछ नि त है, झन् झन् ठुलो भइरहेछ।
हजुर ठुलो भयो, ठुलो हुँदाखेरि तपाईँको ठ्याक्कै ठुलो भयो, त्यो माथि पनि त्यतिखेर समथिङ त्यही 7 बज्यो होला सायद। हजुर
लगभग
7 बजेको थियो होला मोटामोटी, बिहानको 7 बजे
7 बज्यो होला। हजुर मोटामोटी हजुर 7 बज्यो। हजुर त्यतिखेर तपाईँको माथिबाट बगेर आयो मान्छे तपाईँको देख्यो।
मान्छे बगेर आएको तपाईँले देख्नुभयो।
हजुर देख्नु त मेरो
दुईजना बगेर आइरहेछ,
पहिला त एकजना देखेको तपाईँको, हामीले एकजना देखेको, अनि उसले नै तपाईँको नानी च्यापेर आएको रहेछ कि तपाईँको।
पहिला एकजना देख्नुभयो, नानी च्यापेर आएको रहेछ,
हजुर नानी त्यो अहिले हस्पिटल भएको नानी उसले एउटा च्यापेको रहेछ होइन, यसरी च्यापेर आएको रहेछ। अब मान्छे मात्रै तपाईँको डुबिरहेको छ, हात मात्रै यस्तो यस्तो देखेको क्या, हात मात्रै उठाएको देखेपछि चाहिँ मैले त्यसो हुने बित्तिकै चाहिँ म चाहिँ सिधै हजुर एउटा हात नानी रहेछ भनौँ न।
बगेर आएको मान्छेले हात मात्रै उठाइरहेछ, एउटा हातमा नानी च्यापेको छ, अर्को हात उठाइरहेछ।
हजुर हजुर त्यो गरिरहेको छ। त्यतिखेर चाहिँ म सिधै गएर हम्फालेँ के, हम्फालेर अनि मैले अनि यता तानेर ल्यायो। तानेर ल्याएपछि तपाईँको बाहिर त्यो नानी तपाईँको बेहोसमै थियो।
नानी बेहोसमै थियो।
बेहोसमा थियो, बेहोसमा थियो। अनि 6 वर्ष लगभग 6 वर्ष, मेरो नानी पनि 6 वर्ष सायद त्यो दुईजना बराबर रहेछ कि, मेरो नानी पनि सँगै थियो त्यतिखेर हेर्दाखेरि।
कति वर्षको नानी? 6 वर्षको।
अनि बाहिर ल्याएर त्यो नानीलाई तपाईँको यो पेटमा ऊ थिच्यो, थिच्दाखेरि मुखबाट तपाईँको पानी निकाल्यो कि तपाईँको त्यो हिलो पानीहरू ठ्याक्क पुलुक्क निकालेपछि तपाईँको 81 बाबा खै भन्यो त्यो नानीले।
त्यो नानीले त्यो पानी निकालेपछि, हिलो पानी निस्केपछि बाबा खोइ भन्यो,
हजुर हो, हजुर हो, हजुर हो, बाबा खोइ भन्यो, बाबा त छैन। त्यो जुन त्यो उसँगै बोकेर आएको चाहिँ काका रहेछ क्या, उसको काका रहेछ, काका रहेछ। अनि उसले भन्यो अब बाबा त मेरो दाइ हो भन्यो उसले त। अर्को त अहिले नकुमा अर्को उद्धार गरेको छ नि तलपट्टि, अलि तलपट्टि उद्धार गरेको छ, उसकै उहाँकै दाइ रहेछ भनौँ न। अनि मेरो बाबाको मेरो दाइ भन्यो उसले, हामीले त थाहा नै पाएन।
कुन ठाउँबाट आएको रहेछ, बगाएर कहाँबाट ल्याएको रहेछ?
तपाईँको त्यहाँदेखि तपाईँको 500-700 जति होला अलि अगाडि।
त्यही 500-700 मिटर
अलि अगाडि पूर्णजी कहाँको रहेछ मान्छेहरू उनीहरू?
हजुर हो, माथि नै।
मान्छे तराईतिरको भन्ने बुझ्यो।
तराईतिरको।
ग्रिल कारखानामा ग्रिलमा काम गर्ने, त्यही बस्ने, उहाँ बसेर ग्रिल बनाउने काम गर्ने भन्ने बुझ्यो के प्रश्न।
हजुर हो, ग्रिल कारखाना
अलिकति सचेतता कमजोरी देखियो उहाँहरूको पनि थोरै, हुन त किनभने कहाँनिर कमजोरी देखियो भने जब माथिहरू खोलो बढिरहेको थियो भने अलिक चाँडो चाहिँ उहाँहरू बाहिर निक्लिया भए
कमी कमजोरी कहाँ देखियो उनीहरूको?
बाहिर निक्लिनु पर्ने,
निक्लिन सक्नुहुन्थ्यो। थोरै अलिकति आउन्न होला, यति ठुलो होला भन्ने हिसाबले उहाँहरू बस्दिँदाखेरि अलिक सुस्त खोलो बढ्दाखेरि त्यो समस्या आएको हो खास। विशेष गरी समयमा गरिदियो भए
उहाँहरू बस्ने बस्तीमा चाहिँ डुबान भयो,
डुबान त अब त्यो क्षेत्र नै एरिया भयो, किनकि खोलो पनि जुन नखु खोलोको जुन हामीले बनाएको छौँ सीमा समय सीमा, त्यसलाई नै नागेर साइडमा खोलो आइदिइसकेको थियो माथिबाट।
पुरो वारपार भएको थियो सर, पुरो वारपार, पुरो वारपार भएको थियो।
माथिबाट साइडमा आइदिएपछि त झन् समस्या भइहाल्यो त्यो सेपमा। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ जोगिन चाहिँ पाउनु भएन। विशेष गरी उहाँ हुनुहुन्न थियो, साहस गर्नुहुन्न थियो, हुन्न थियो। त्योभन्दा माथि पनि एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँ त ग्यास समात्न लाग्नुभयो, अरू समात्न लाग्नुभयो, टिप्न लाग्नुभयो, तर व्यक्ति समात्न लाग्नु भएन।
सामानहरू टिप्न लाग्यो, ग्यास समात्न लाग्यो,
उहाँले चाहिँ त्यो साहस व्यक्ति समात्न लाग्दिनु भयो। त्यसैले मेरै घरको 50-60 मिटरको उहाँ दूरीमा बस्नुहुन्छ। त्यो भएर अहिले आज मैले सम्मान गर्छु उहाँलाई। त्यो सम्मानको लागि पनि मैले फोटो उहाँलाई राखेको खास सबैले थाहा पाउन्, जानकारी होस्, हामी सबै जागौँ। मैले 5 बजे पोस्ट गरेर राखेको छु कि सबै अब चाहिँ राहतमा जुटौँ, लागौँ, यो फेसबुकमा लाग्ने होइन। मान्छे त भिडियो बनाउनु पो लाग्छ त यहाँ त अहिले समस्या, जहाँ गएर फिल्डमा हेर्न लागिरहेछ, त्यो फिल्डमा जाने, सम्बन्धित फिल्ड कहाँ समस्या छ, के छ फिल्ड, यो मानवता नै अलिकति कहाँ कहाँ हराइरहेको कि पनि देख्छु मैले।
हेर्न पुगिरहेछ नि सडकमा बसेर। म बल्खुमा पुगेँ, दुईजना मान्छेहरू छतमा बसिरहेको थिए।
हो हो
मैले नेपाली सेनालाई आग्रह गरेँ लाइभमै
हो
हजुर
तुरुन्त आउनु पर्यो भनेर भने। मैले गृहमन्त्रीलाई भने, लाइभमै भने, तत्कालै उद्धार भयो, दुईजना बचे, नेपाली सेना आएर बचाए।
हो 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 निश्चय। त्यो सुरुमा त्यो भिडियो खिच्नेले फोन गरिदिएको भए ती मान्छे पनि जोगिन्थे। ती दुईजना जुन बेपत्ता हुनुभयो अहिले हुनुहुन्न अहिलेसम्म हाम्रो सम्पर्कमा, उहाँ पनि जोगिनुहुन्थ्यो नि।
तिनीहरूको हजुर हो जोगिनुहुन्थ्यो।
हामीले पनि त्यो सुरुमै देख्न पाएको भए हामीले पनि आफै जोगाउन सक्थ्यौँ, तर हामीले त एकैचोटि अन्तिम हो
बल्खुमा पनि त्यस्तै थियो, डुबानले गर्दाखेरि बस्ती डुबिराखेको थियो, दुईजना मान्छे चाहिँ बिचमा हेर्नुहोस् एउटा घरमा छतमा।
हो हो
अनि मलाई सबै त्यहाँको जनताले भने लौ न उद्धार गर्नु पऱ्यो, उद्धार गर्नु पऱ्यो भन्यो।
अवश्य
अनि मैले उद्धार गर्न सक्ने अवस्था थिएन, मैले नेपाली सेना लागेर गरेँ, नेपाली सेना आएर उद्धार गर्यो।
ठिक हो, अवश्य हो, हो हो
त्यस्तो अवस्था छ भट्टराईजी।
हो,
ठिक हो
आज दिनभरिको समस्या क्या देशभरि नै
हामी पनि गृह मन्त्रालयमा प्राधिकरणमा बसेर देशभरिकै अपडेट लिइराखेका थियौँ र सबै निकायमा सबै निकायहरूकै सबै पदाधिकारीहरू हुनुहुन्थ्यो। जस्तै हामीसँग सडक विभागको डिजी साहब दिनभरि सँगै हुनुहुन्थ्यो, सिँचाइ विभाग लगायत जल तथा मौसम विज्ञान विभाग सबै नै हामी एउटा कमान्डमा सबैजना बसिरहेका थियौँ। माननीय गृहमन्त्रीज्यू लगायतको सबैको टिम बसेरै हामी देशभरिको सूचना लिइरहेका थियौँ, आवश्यक समन्वय गरिरहेका थियौँ। विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग, सुरक्षा निकायहरूसँग पनि थियौँ, सबै सुरक्षा निकाय प्रमुखहरू हुनुहुन्थ्यो। त्यस कारणले हामी सबै नै क्रियाशील हुने। अघि भन्नुभयो एकदमै मन, तपाईँले भनेको कुरा पनि मेरो मन पर्यो। वास्तवमा विपद भनेको सरकारको एक्लै, सरकारको मात्र आँखा ताकेर गर्ने होइन, होइन होइन, सबै लाग्ने हो।
होइन, जनता पनि सचेत हुनुपर्छ, जनता पनि गम्भीर हुनुपर्छ, सावधानी अप्नाउनुपर्छ।
यो भनेको साझा प्रयास हो, जसमा तपाईँले भन्नुभयो, तपाईँले इन्फर्मेसन दिनुभयो, त्यहाँ चाहिँ उद्धार हुन पुग्यो। त्यस कारणले यहाँ को सरकार, को व्यक्ति, को नागरिक होइन, हामी सबैको साझा समस्या हो यो। यो साझा समस्यामा सबैले एकअर्काको हातेमालो गरेर अगाडि बढ्ने हो, सही समयको सूचना सही समयमा दिने हो। त्यसरी गयो भने पक्कै पनि यो यस्ता यो विपद भनेकै यस्तै हो। अघि पूर्णजीले पनि भन्नुभयो, यो विपदको समयमा अनपेक्षित हुन्छ, अपेक्षित भएदेखि त सबै व्यवस्थित भइहाल्दैन, अनपेक्षित हुन्छ
हनुमन्ते खोलामा आएको बाढीले ठुलो क्षति पुर्याएको छ, बस्तीहरू डुबानमा पुगेका छन्।
हो
म पुगेँ कौशलटार, गाई पालन गरेको किसान कहाँ पुगेँ, तर ठुलो समस्या छ।
हो।
7वटा गाई एउटै फर्मको मरेछ आज, पीडादायक क्या।
हो। कति छ कति त्यहाँ त
त्यस कारणले गर्दा हामीले गर्नुपर्ने वास्तवमा विपदको सन्दर्भमा हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। जस्तै हामीले जुन अहिले भन्नुभयो भर्खरै, हामीले मानवीय क्षति त मान्छेलाई पाइन्छ, तर सम्पत्तिको चाहिँ हामी बिमा गर्ने पद्धतिमा बिमा गर्ने पद्धतिमा जानुपर्छ अब,
जनावरहरूको पनि त्यस्तै क्षति भएको छ आज,
हो
होइन? ती विषयहरूमा अगाडि बढ्नुपर्छ। हाम्रा चाहिँ जनतामा सचेतना अभिवृद्धि गर्ने कुराहरू, विपद संवेदनशील संस्कृति निर्माण गर्ने कुराहरू हुन त पहिलेको भन्दा धेरै धेरै उयो थियो। म तपाईँलाई एउटा उदाहरण दिउँ, 2051 सालमा चाहिँ 560 मिलिमिटरको हाराहारी पालङ डिस्ट्रिक्टमा जुन वर्षा भयो, त्यहाँ त्यो वर्षाको कारणले गर्दा 1000भन्दा बढी मान्छेहरूलाई हामीले गुमाउनु परेको थियो भने अहिले त्यही लेभलको वर्षा चाहिँ त्योभन्दा ठुलो वर्षा भयो महाकालीमा, चाँदनी दोधारामा 624 मिलिमिटर 24 घन्टामा। तर त्यतिखेर धेरै त्यो मान्छे हामी गुमाउनु परेन। यहाँ पनि 300 मिलिमिटर भनेको नेपालको इतिहासमा सबभन्दा ठुलो वर्षा हो काठमाडौँमा हामीले मापन गरेको। यो मापन गरेको वर्षामा हामीले केही व्यक्तिहरू पक्कै पनि गुमाउनु पर्यो, तर यदि सही ढङ्गले सूचना प्रवाह नगरिएको भए, सही ढङ्गको सबै निकायको कोअर्डिनेसन नभएको भए, सुरक्षा निकायहरू यही ढङ्गले नखटिनु भएको भए हामीले पनि त्यही 1000-1200को हाराहारीको पक्कै मान्छेहरू हामीले गुमाउनु पर्थ्यो। त्यस कारणले गर्दा अहिले जुन ढङ्गले गर्नुपर्ने कुराहरू अघि तपाईँले भने जस्तै धेरै छन्, धेरै छन्, तर जति गरिए गम्भीर हुनैपर्छ, हामीले थप क्रियाशील हुनैपर्छ।
धेरै छ। हामी गम्भीर हुनैपर्छ भट्टराईजी।
तथापि पनि जति गरिएको छ सीमित स्रोत साधनको बावजुद यसमा चाहिँ विशेष गरी म सुरक्षाकर्मीहरू
विपद व्यवस्थापनमा तपाईँहरू अब सफल हुन सक्नुहुन्छ नेपालमा?
होइन सफल नभइकन त हामीसँग धरै छैन। हामीसँग बरु
त्यसको लागि तपाईँलाई अभाव के छ?
अब मुख्य कुरा भनेको त अहिले हजुरले भने सबै प्रविधिको अभाव छ, हामीसँग दक्ष जनशक्तिको अभाव छ, विशेष गरेर स्रोत साधनको अभाव छ, होइन?
जनशक्तिको हो कि प्रविधिको हो कि स्रोत साधन छैन?
पक्कै पनि अहिलेसम्म हामीले विपदको निम्ति भनेर
विपदको निम्ति चाहिने के के त हाम्रो देशलाई?
पहिलो कुरा भनेको त हामीले नयाँ संस्कृति निर्माण गर्नु छ विपद व्यवस्थापनलाई, विपद संवेदनशील संस्कृति भनिन्छ त्यसलाई। दोस्रो कुरा भनेको विपदको निम्ति पर्याप्त स्रोत साधन। अहिले त हाम्रो स्रोत साधन त्यो ढङ्गले छैन। विकास गर्दा विपद मैत्रीहरू विकास गर्नु पर्यो। अहिले अघि तपाईँले भन्नुभयो नि जुन काठमाडौँको विद्रूप चित्र, सही ठाउँमा ढल राखेको छैन, सही ठाउँमा बाटो छैन, निकास कहाँ हो, होइन, जथाभावी घरहरू बनाएका छन् हो।
होइन, पानी पर्ने बित्तिकै डुब्छ क्या सडक,
यो किनभने विकासको सही ढङ्गले सही व्यवस्थाकरण गरिएन।
म चाहिँ खोलो बग्छ।
अब त्यसलाई अब जति छ त्यसलाई व्यवस्थितकरण गर्नु पऱ्यो, भू उपयोग नीतिलाई प्रभावकारी रूपमा लागू गर्ने, होइन, अब राइट अफ वेलाई व्यवस्थित गर्ने, नदीको राइट अफ वेलाई, होइन। त्यस कारणले ती कामहरू अब अझै गरिनुपर्नेछ। त्यस्तै तालिम दक्ष जनशक्ति, अघि उहाँ जस्ता मान्छेहरू कति छौँ हामी रोस्टर बनाएर अब
अब तामाङ राज्यले छ नि साथमा लिएर हिँड्नु पर्यो नि त।
जनतालाई नै हो, फर्स्ट रेस्पोन्डर भनेको जनता हो, जनता उद्धारक हो, जनतालाई अब तालिम दिने हो।
उद्धारकर्ता हो त आज सफल उद्धारकर्ता।
अब स्थानीय तहको समरमा हामीले तालिम दिने हो, गाउँ गाउँमा टोल टोलमा हामीले सबैलाई विपदबाट कसरी रेस्क्यु गर्ने भन्ने तालिम दिने, त्यसको लागि पैसा चाहियो।
यस्तो व्यक्तिहरूलाई राज्यले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
हो हो, सही कुरा हो, तपाईँले भनेको कुरामा मेरो पूर्ण समर्थन छ र हामी सबै जनतालाई साथमा लिएर
सबै जनताको समस्या समाधान गर्नुपर्छ, जनतालाई परेको पिरमर्कामा राज्यले साथ दिनुपर्छ।
पक्कै पनि हो।
त्यसो भए जोखिममा छ कि छैन हाम्रो देश अहिले?
नेपाल त स्वाभाविक रूपमा विपदका सबै किसिमका विपदबाट जोखिम छ। बाढीको जोखिम उत्ति नै छ, पहिरोको जोखिम उत्तिकै छ, भूकम्पको जोखिम उत्तिकै छ, सबै किसिमको जोखिममा छ। भौगोलिक विविधता भएको मुलुकमा स्वाभाविक रूपमा जोखिम छ। त्यो जोखिमलाई बुझेर हामीले गर्नुपर्ने लगानीलाई अभिवृद्धि गर्नु छ, हाम्रो दक्ष जनशक्ति निर्माण गर्नुपर्नेछ, आम जनतालाई विपद संवेदनशील बनाउनु पर्नेछ, तालिम दिनुपर्नेछ र उहाँहरूलाई नै उद्धारक बनाउनु पर्नेछ। त्यस कारणले गर्दा त्यो बाटोमा हामी गएका छौँ, पोलिसी रूपमा हामी त्यो बाटोमा गएका छौँ। हामीलाई अझ थप स्रोत साधनका व्यवस्थापन गरेर अगाडि बढ्नु छ।
अब जान जाँदै अब के गर्दाखेरि राज्यले छ नि जनता सुरक्षित हुन सक्छ? 1 2 3।
सबभन्दा राम्रो राज्य अभिभावक हो। पहिलो त राज्यमै स्थायित्व हुनु पर्यो, त्यो 2 महिना सरकारले केही गर्न सक्दैन। र दोस्रो कुरो, जति योजना आउँछन् त्यसलाई क्रमशः चाहिँ त्यही योजना अघिल्लो सरकारको ल्याएको र पछिल्लो सरकारले त्यही अनुसार काम गर्दै जानु पर्यो भन्ने कुरा मैले लाग्छ, जहाँसम्म लाग्छ। अर्को कुरो जनता पनि अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ। सबै कुरामा राज्य राज्य भनेर ठोक्छौँ हामीले, जनताले पनि यो सचेत हुन आवश्यक छ।
जनता पनि सचेत हुनुपर्छ,
पहिले दोस्रो कुरो मैले त्यो सम्झिन्छु भने अब तेस्रो विशेष गरी हामीले जे जति काम गर्दै आएछौँ, कोर्डिनेसन गर्दा अबको जनता आज मैले चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने यो फेसबुक मिडिया जति काम गर्छौँ नि हामीले पहिला काम गरौँ के, जनताको लागौँ के, अनि पो मात्र काम हुन्छ।
उद्धारको लागि काम तामाङजी, अब तपाईँ समाजसेवामा लाग्नुहुन्छ कि?
हजुर, म त
आज एउटा पुण्य काम गर्नुभयो।
हजुर हजुर सर,
यस्तो काम लगातार गरिराख्नुहोस्।
हजुर सर, हजुर हजुर,
जनताको पक्षमा काम गर्नुहोस्। जनता खुसी भएको हामी हेर्न चाहन्छौँ क्या।
हजुर,
आज जनता ठुलो पीडामा छन्। तपाईँले दुईजनाको ज्यान बचाउनु भयो। तपाईँलाई म राज्यको सबै संयन्त्रलाई भन्न चाहन्छु, म प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, अब उहाँलाई राज्यले ठुलो सम्मान गर्नुपर्छ। तामाङजी।
हजुर सर, म चाहिँ राज्यलाई के भन्न चाहन्छु भने
के भन्नुहुन्छ राज्यलाई? भन्नुहोस्।
त्यही अघिकै त्यही मान्छेलाई तपाईँको त्योभन्दा अगाडि नै तपाईँको हेलिकप्टर आएर चाहिँ उ गरेको भए 5 जनालाई तपाईँ सकुशल हामीले निकाल्न सक्थ्यो तपाईँको। अब त्यही अब के भयो, के हुन्छ हाम्रो यहाँ तपाईँको अब हेलिकप्टर आउँछ कति बजे, बिहानै खबर गरे पनि 10-11 बजी त्यो घटना घटिसकेपछि चाहिँ आउने हुन्छन्। त्यो घटना हुनुभन्दा अगाडि नै तपाईँ त्यो भन्ने बित्तिकै त्यो मान्छे त्यहाँ उभिरहेछ भनेपछि त्यहाँ आउनु पर्ने हो नि त, हेलिकप्टर आएर उ गर्नुपर्छ नि तपाईँको, निकाल उद्धार गर्नुपर्छ नि। त्यो चाहिँ छैन। तपाईँको मान्छे जब मान्छे बोकेर गइसक्यो त्यहाँदेखि चाहिँ हेलिकप्टर घुमाउँछ खोला माथि माथि, त्यो होइन नि सर।
जानकारी भएन।
Thank you so much. यहाँहरू तिनजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, thank you so much, नमस्कार,
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.